अहिले नेपालमा खासमा सामाजिक सञ्जालमा चर्चा भएको विषय कैलाश सिरोहिया अनि सहकारी संस्था त्यहाँनिर बहुत चर्चामा छ। तर एउटा चिज चाहिँ चर्चामा छैन। के छैन भने नेपालबाट कमाउन आउँछ जो मान्छेहरू, मेरो विषय मात्रै पनि होइन, धेरैको विषय पनि हो, जो कमाउन आउँछ त्यसलाई कोही मरिरहेछ हेर्नु त। अस्ति हालसालै यहीँ मलेसियामा कोही यो सुत्या सुत्या अवस्था मऱ्यो अरे। अब मैले पनि फेसबुकतिरै देखाएको हो, आँखाले देखाएको कुरा होइन। एउटा रोल्पाको भाइको खुट्टै काटियो अरे होइन। यो नेताहरू यतिसम्म फटा हुने रहेछ। ल सरकारले कुरा उठाएन, केही भएन होइन, सरकारले त कुरा उठाएन केही भएन। कमसेकम प्रतिपक्ष जो प्रतिपक्षमा बसेको छ नेपाली काङ्ग्रेस, त्यसले चाहिँ कुरा उठाउनु पर्छ नि होइन, कि हाम्रो कमाउनुका मान्छे यस्तो भएको छ उस्तो भएको छ होइन, कोही खुट्टा काटे कोही मरे, सरकारले के गरेको छ भनेर सोध्नुपर्छ नि। अहँ, त्यो सोध्ने होइन भने, त्यो सोध्ने हुँदै होइन। त्यो ऊ सिर्फ सोध्ने के हो भने यो गरिबलाई नहेर्दो रहेछ क्या नेता जसले पनि। यो नेताहरू यति फटा हुने रहेछ कि मैले बुझेअनुसार देखेअनुसार है, तपाईँको यो नेपाली जनताको छोराहरू विदेशमा मरिरहेछ होइन, कसैको खुट्टा काटे, अब अरू देशमा अब कति मरे कति के गरे थाहा भएन होइन, अब न्युजमा त आउँछ, अरू साथीहरूले अब थाहा होला कति मरे होइन के गरे। अब हाम्रो हालसालै एकजना रोल्पाको भाइको खुट्टा काटियो, एकजना दाजु अब दाइ भाइ जो पनि हो सुत्या सुती अवस्थामा मृत्यु भयो अरे। यो विषयमा यो नेताहरूले एक पनि कुरा नउठाउने भने कि अब तपाईँको यो अब अहिले चलेखा जुन यो जो कान्तिपुरवाला काण्ड, यो कान्तिपुरवालालाई पक्राउ पुर्जी जारी हुन बित्तिकै यो नेताहरू घर घरमै अफिसमै भेट्न गएको हेर्नु त। यो साले चोर हुँदो रहेछ कि यिनीहरू। यो नेता भनेको चोरै रहेछ। खास गरी अब भनिहाल्नु पर्दा काङ्ग्रेसै हो त यो काङ्ग्रेसी साले माने यो नेताहरू ठिक रहन्छ हुन त, ठिक त पहिल्यैदेखि थिएन, तर यतिसम्मको हुन्छ भन्ने चाहिँ मैले सोचेको थिएन है। अब के भन्नु, अब यस्तो छ यस्तोसम्म गऱ्यो। अब जो मरिरहेको मान्छे, जो खुट्टा काटे, जो के भएको छ विदेशमा, त्यसलाई बचाउन हिँड्ने हो कि कैलाश सिरोहीलाई भेट्न हिँड्ने हो भने त्यो कैलाश सिरोहीको मर्नलाई हो, त्यसलाई कि मार्न लग्ला हो, हाँ त्यसलाई बचाउन नि त्यो बच्छ नै। कैलाश सिरोही निस्किने नै मान्छे हो, किनकि अब उसको के अरे अब कानुन सानुन के के भन्छ, के यताउता गराउँछ, बिरामी सिरामी हुन्छ, बुढो बिरामी हुन्छ भने भइसक्यो बुढो, तिन चारवटा रोग देखाइसक्यो अरे बुढीले, उहाँ बिहोस भएर अस्पताल पुगेको छ, त्यो बुढो निस्किने नै हो, त्यो निस्किन्छ नै। किनकि नेपालमा सानालाई ऐन ठुलालाई चेन भन्छ, त्यो चाहिँ छ नै। अब ठुलालाई कानुनै लाग्दैन नेपालमा, नेपाल हो जे पनि हुनसक्छ होइन। त्यही भएर अझ काङ्ग्रेसले त्यसमाथि आन्दोलन गर्ने अरे के गर्ने अरे भन्दा ए बाबा न आन्दोलन गर ठिक छ, केही छैन गर। अब यो सहकारी काण्डमा के काण्डमा आन्दोलन गर्ने भन्ने कुरा गरेर काङ्ग्रेसले गरे ठिक छ, केही भएन। तर आन्दोलन गर्नलाई राम्रो विषयबाट आन्दोलन गर्नु पऱ्यो के, जस्तो गरिब दुखीले खान पाएन, लाउन पाएन, बेरोजगार छ होइन, यो विषयमा आन्दोलन गर्ने हो कि। यस्तो यस्तो यो सहकारीको होइन, अनि कैलाश सिरोहीको बारेमा यो टेबलमा बसेर मजाले गर्ने हो कि, कुरा गर्ने हो कि, यो आन्दोलन गर्ने विषय होइन कि। त्यो मेरो विचारमा है। फेरि साथीहरू कोही साथीहरू हाम्रो काङ्ग्रेसको साथीहरू रिसाउनुहुन्छ होला, ए काङ्ग्रेस यतिसम्म चोर रहेछ फेरि हेर्नु त। अब तपाईँको कैलाश सिरोहीलाई पक्राउ पुर्जी जारी हुन बित्तिकै दग्रेर कान्तिपुर पुग्यो, त्यस्तो त्यस्तो हुने रहेछ। अनि हाम्रो देश अनि विकास हुन्छ त? हामीले भोट दिएर पठाएको मान्छे अनि त्यस्तो गरेपछि हामीलाई नि हाम्रो हुन्छ, हामीले अनि पाउँछ त, अनि रोजगार पाउँछ, राम्रो सुविधा सेवा सुविधा पाउँछ त। गाह्रो छ, गाह्रो छ, नेपालमा बाँच्न गाह्रो छ। त्यही भएर अझ आन्दोलन गर्ने मेरो विचारै साथी हो, आन्दोलन गर्ने भन्ने कुरो तपाईँहरू जाँदै नजानुहोस्, किनकि तपाईँहरू आन्दोलन आज गर्नुहुन्छ होइन, आज दिन पनि गर्नुहोस् केही भएन, तर भोलि तपाईँहरू आन्दोलन गरेर तपाईँलाई के मिल्छ? नेताहरूलाई चाहिँ मिल्छ, नेताहरूलाई मिल्छ। के मिल्छ भने नेताहरूलाई अब उनीहरूले भने पाइन्छ होइन, सरकारबाट उनीहरूले भने पनि पाउँछ। तर तपाईँले के पाउनुहुन्छ? तपाईँलाई नेताहरूले प्रोपर युज गर्छ, युज गर्ने युजै गरिरहेछ। त्यही भएर अब आज आन्दोलन गर्नुहुन्छ, अब भोलि तपाईँ आउने भनेको फेरि हिँड्ने त विदेशै हो, अनि खाडीमा जाने या त मलेसियातिर झाडीमा आउने, या हामी म त झाडीमै छु हेर्नुहोस्, झुट बोल्ने कुरो भएन, झाडीमै हो। यहाँ अगाडि यतातिर हाम्रो एउटै कम्पनी छ, वरपर झाडी नै हो। तर म चाहिँ आन्दोलन सान्दोलन गर्न लागेन, किनकि मलाई त्यो अब त्योप्रति मलाई कुनै चासो पनि छैन र चासो पनि गर्दिनँ। तपाईँहरू यो नेता यतिसम्म चोर हुँदो रहेछ भन्ने कुरो अब पहिला त हल्का हल्का बुझिरहेको थियो, अहिले चाहिँ प्रष्ट बुझ्यो। ल मेरो भनाइ यति नै हो। अनि मेरो यो भिडियो चाहिँ फेसबुकबाट हेर्नुहुन्छ भने मेरो फेसबुकलाई फलो गर्नुहोला, युट्युबबाट हेर्नुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।